हेलो अनि नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। धेरै पछि भिडियो फेरि यहाँ डार्विनको रेकर्ड गर्दैछु। अहिले चाहिँ आज चाहिँ म अब डार्विन फेस्टिभल जान लागेको, त्यही भएर चाहिँ त्यहाँको भिडियो आज त्यहाँ के के हुन्छ भन्ने कुरालाई रेकर्ड गर्छु। त्योभन्दा पहिला चाहिँ भोलि रनिङ जानुपर्ने छ। रनिङ भन्नाले म्याराथन। त्यो म्याराथनको लागि चाहिँ अनि बिब आज कलेक्सन डे रहेछ। त्यसैले त्यो कलेक्सन गरेर त्यहाँबाट नै नेपाल फेस्टिभल जानु पर्ला। त्यसो हेर्छु डार्विनमा कस्तो हुँदो रहेछ नेपाल फेस्टिभल। सुरुमा चाहिँ अब त्यही बिब कलेक्सनको लागि जान्छु। अब यहाँबाट त्यहाँ गएर डार्विन सिटीमा पुगेर अब त्यो बिब कलेक्सन गर्छु। बिब कलेक्ट गर्नाले यो झोला त बोकेर ल्याएको छु मैले होइन, तर यहाँ अट्छ कि अट्दैन भन्ने कुरा हो। त्यही हो, यहाँबाट त्यहाँ जान्छु अनि अब सिटीमा गएपछि भेटौँला। साँच्चै भन्नै बिर्सेँ, त्यहाँ म नेपाल फेस्टिभल जाने कारण चाहिँ खासमा भोलिन्टियरमा नाम दिएको थिएँ मैले। त्यो आफ्नो काम गर्ने ठाउँमा त्यो दाइ अब एनआरएनको मेम्बर हो कि के हुनुहुन्छ त्यस्तै, त्यो दाइले भन्नुभएको थियो। त्यसैले अब त्यो भोलिन्टियरमा नाम दिएको थिएँ। भोलिन्टियरमा चाहिँ अलिकति ढिलो चाहिँ गइरहेको छु, तर केही छैन, अब गएर हेरौँला त्यहाँ। अनि यसो हेल्प सेल्प गर्नु पऱ्यो भने गर्नुपर्छ। तर यस्तो गर्मी छ हौ आज डार्विनमा, घाम छ ओभरै। त्यो नि म यस्तो घाममा पनि हिँडेर गइरहेको छु। बस स्टेसन अलिकति पर छ, बस चढ्नुपर्ने। त्यसपछि त्यो बस चढेर डार्विन सिटी पुगेर त्यो बिब कलेक्ट गर्छु, त्यसपछि जान्छु नेपाल फेस्टिभलतिर। हेरौँ के हुन्छ। यो चाहिँ भयो मेरो नम्बर। ठ्याक्कै बर्थडेको, ए बर्थडे, बर्थ इयरको नजिक नजिक पुगेछ, 1988, 1999 मेरो, 1990। ल यो चाहिँ हो डार्विन सिटी। बिब कलेक्ट गरेँ। अब यहाँबाट जान्छु वाटर फ्रन्ट नेपाल फेस्टिभलमा। फेरि बस लिनु पर्छ यार, कहाँबाट जाने अघि जस्तो यताबाट। यहाँबाट बस क्याच गरेर नेपाल फेस्टिभल जान्छु। अनि हेरौँ अब त्यहाँ बस्नु मन लागेर भोलिन्टियर गर्नु मन लाग्यो भने गर्छु, नभए फर्किन्छु एकैछिनमा। ल अब यहाँ बस कुर्दैछु। अब यहाँबाट सिधै जानुपर्छ वाटर फ्रन्ट। त्यसको चाहिँ त्यहाँ गएपछि हेरौँला, रमाइलो हुन्छ जस्तो लाग्यो। कर्म ब्यान्ड ल्याउने भनेको थियो अरे फर्स्टमा। कर्म ब्यान्डकोमा चाहिँ अब कुरा नमिलेर अब अहिले चाहिँ लोकल ब्यान्डहरूले बजाउँछ भन्ने कुरा गरेको थियो। हेरौँ अब कस्तो बजाउँछ, रमाइलो हुन्छ होला। अनि यहाँ स्वप्निल शर्माले बजाएको यहीँ हो है, डिस्कभरी भनेर त्यो रुखले छेक्यो, यहीँ हो। ल स्वप्निल शर्मा आएको थियो एकचोटि डार्विनमा, यहीँ बजाएको थियो। ल वाटर फ्रन्ट पनि आइसकेँ। यहाँ बस स्टेसनमा झरेर अब यहाँबाट अगाडि छ, थोरै अगाडि गएर पुग्छ। यहाँबाट हो कि होइन, तर यार बाटो म्याप त यताबाट देखिरहेको छ, योबाट अलि अगाडि हो जस्तो छ। ल आइपुगेँ म वाटर फ्रन्ट यतातिर। तल दह्रो डाङ डाङ डुङ डुङ कराउनु थाल्यो रहेछ। दह्रो सुरु भइसकेको छ स्टार्ट। लेखाएको छ कि त वाटर फ्रन्ट भनेर चाहिँ देखाइदिन्छु। तर यहाँ कहाँबाट जाने यार? ए यहाँबाट लिफ्ट छ जस्तो लाग्यो। चलाएको छैन क्या हो लिफ्ट? झाँक्री जस्तै साउन्ड आइरहेको छ, ड्याङ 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 ढ्याङ्ग्रो ठोकाइरहेको छ। कहाँबाट हो? यहाँबाट त तल जान्छ जस्तो। यहाँ म त माथि आइपुगेँ, यहाँबाट पनि पुग्छै पुग्दैन। ल त्यहाँ पो जानुपर्ने जस्तो लागेको थियो। यहाँबाट लिफ्ट छ होला, एकचोटि तल जानु पऱ्यो। माथिबाट चाहिँ यस्तो देख्दो रहेछ। यहाँ लिफ्ट हुनुपर्ने हो, लिफ्ट भएर तल जाने हो कि जस्तो लागेको थियो कि हेर्नु के हुन्छ। ल है यस्तो भइरहेको रहेछ। यो चाहिँ योगेन दाई हो कि जस्तो लाग्यो है मलाई, हो जस्तो लाग्यो। दाइले भाउजू भयो जस्तो हाम्रो एउटा नेपाली ब्रदर झन्डा बोकेर आउँदै हुनुहुँदो रहेछ। तल जाँदैछु। ओएमा कस्तो फास्ट गइदिएर जससँग गइदिएर परेड चाहिँ भइसकिरहेको रहेछ। ल यस्तो हुँदैछ है कार्यक्रम। यताबाट स्टेज।
You to Nepal Festival Darwin 2026. Today is not just a festival. Today is a celebration of culture, a celebration of community, a celebration of friendship, and most importantly, a celebration of the multicultural spirit that makes the Northern Territory such a beautiful place to live.
ल यहाँ चाहिँ यस्तो छ है खेल्ने ठाउँ, वाटरफल जम्प हान्ने र खेल्ने ठाउँ रहेछ यहाँ। मस्त हो। त्यहाँ त मान्छे चढे जस्तो छ। यहाँ अब फेस्टिभल भइरहेको बेला ठाउँमा चाहिँ हाम्रो यहाँ पारस दाई पनि हुनुभएको रहेछ। यहाँ छ पारस दाई। यहाँ चाहिँ पुरै यस्तो पेन्टिङहरू भइरहेको रहेछ, पेन्टिङ आर्ट। यहाँबाट चाहिँ अब यो नेपाल हाउस भन्ने रहेछ, यहाँभित्र गएर हेर्छु अब म के रहेछ नेपाल हाउस। नेपाल हाउस यसको यहाँ चाहिँ अब नेपालको बारेमा देखाएको ठाउँहरू हो जस्तो छ। ए यस्तो के के नेपाली भान्साघर। ल यहाँबाट मेन कुरा भने चाहिँ वाइवाई चाउचाउ रहेछ। के हो यो? यता चाहिँ बेहुलीको त्यो रथ। यता चाहिँ के हो यो? म्युजिकल इन्स्ट्रुमेन्ट रहेछ। यता चाहिँ ल हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ। ल दाइ भोलि भेटौँला रनिङमा। हाम्रो साथीहरूको हुँदैछ है यहाँ। ल यहाँ केटाहरूको अझ पनि गइरहेछ, यहाँ गेम भइरहेछ। सो यिनीहरूकोमा खेल्ने भए चाहिँ ए यिनीहरूको फलोवर्स हेर्ने के हो टिकटकमा छ भन्थ्यो, यहाँ स्क्यान गर्नु होला। र यसको ढाडमा कहाँ हल्लिएको दाने, यहाँ स्क्यान गरेको छु। ल पुरा पुसअप हानिरहेको छ है त। हाम्रो साथी चाहिँ छ जयराज थापा भन्ने। ल ल भेप खाएको चाहिँ नहाल भनेछ। ल केटाहरू खोइ अझै भिडियो बनाउँदैछ होला यतातिर, खोज्नु पर्ने छ। अब चाहिँ राति भइसक्यो। यहाँ चाहिँ गेमहरू भइरहेको रहेछ यस्तो। यहाँ अब जयराज सरले चाहिँ अब यहाँ एउटा ट्राई हान्नु लाग्छ।
हेरौँ अब यसले छिराउँछ कि छिराउँदैन, जित्ला कि नजित्ला। छिराउँछ छिराउँदैन त उसले। खोइ त। अब हामी यहाँ गेम खेल्न जाँदैछौँ। यहाँभित्र बन्दुक हान्ने गेम जस्तो छ यहाँ। उसले हान्दैछ है त। ल ल ल ल
त्यहाँ छैन अर्को यो रियल
ल ल ल, वान मोर, वान मोर।
यो त रजनीकान्तकै
ल ल ल ल ल ल,
सही हो यार, ढालिदियो यसले। अब यो नि धेरै मुनि भयो, अलि माथि गर अब।
मेरो नम्बर यो छ।
बन्दुक अब हाल्ने पालो भयो, छोडिदिउँ त।
अब हाम्रो साथीले हाल्नु भयो। अब हाम्रो कति आएको थियो नम्बर?
मेरो कति आएको यार? म भन्छु नि त तपाईँलाई प्रुफको रूपमा यार।
ल
रोक्नु है, स्टप गरिराख्नु ल, पैसै पैसा आउँछ यार।
ल ल ल
ल यो मैले प्रुफको लागि 72 छ, हरायो भने है यो प्रुफ है त,
ल ल 70।
हरायो भने प्रुफ।
ल मेरो 112। हामीले सरप्राइज गिफ्ट पाउनेछ हौ। उसले गनमा जितेको, गन फायरिङमा जितेको देखाउ त। ल
यो चाहिँ मैले जितेको, अब यो बेच्ने हो है गाइजहरू,
फुट जितेको छ उसले। ल यहाँ अब हाम्रो दान सरको कति भयो?
देशको 500मा घर पर्छ नि त।
खोइ 31। ल अब हामी यहाँ थोरै खाजा खान आएको छौँ, नेपाल फेस्टिभल फुड डार्विन। थोरै खाजा यता पनि छ जाने चाहिँ खाजा खानेहरू। हामी यता थोरै खाजा
अँध्यारो भयो पछाडि पछाडि सुनिने, पछाडि पछाडि।
हाम्रो सर यता लाग्छु पे गरेछ। अब यहाँबाट खाजा खाएर उता जानुपर्छ। मोमो स्टल, मोमै मोमो छ यता चाहिँ। मोमो मोमो घर जस्तो छ यहाँ। मोमोको मोमो खान लाग्छ अब हामी यहाँ। मोमो चाहिँ यसरी आउने रहेछ, ज्याप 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 मोमो खाने यसरी आउने। ल हामी अब थोरै खाजा खाँदैछौँ, के हो मोमो र जिरो कोक। अनि अब खाजा खाँदैछ हामीहरू। यो खाजा खाएर अब निस्किनुपर्छ एकछिन। ल अब चाहिँ बजाउने सजाउने सुरु हुन लाग्छ जस्तो छ।
One of the biggest and grand festival in Darwin है।
अब चाहिँ बजाउने सुरु हुन लाग्छ जस्तो छ। अब हेर्न मजा आउनेछ।
तिमीलाई पिरतीले बाँधौला, तिमीसँग मायाहरू साटौला।
अलिक जुम गर्नु न।
त्यो चाल देखेर आज फुरफुरी लाग्यो मेरो। कब होला फर्किन हेर मलाई।
From a land of Nepal with a marble on my knees. And I'm going to Pokhara summer where my true love for the sea. Rain on the night, the day that I left, the weather it was so dry. And the sun so high, froze to death. Sahara, don't you cry. Oh, Sahara, I said, don't you cry for me. Well, I got home from a land of Nepal with a marble on my knees.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी।
From the land of Nepal with a marble on my knees.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी। उभै जाने सिमली भुवा, उदै जाने खोला। उभै जाने सिमली भुवा, उदै जाने खोला। यमराजाले क्षमा राखे, यमराजाले क्षमा राखे। नयाँ सालमा भेट होला, मायाले हुन्छ सम्झना।
ए हाँसी हाँसी बोलिए भो त नि, कति साह्रै लजाइस्या हो त नि। हजुरलाई जाडो मेरो गर्भले ए भो त नि, कति साह्रै लजाइस्या हो त नि। हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गर्भले, हजुरलाई जाडो होला मेरो गर्भले, हजुरलाई जाडो होला मेरो गर्भले। खोइ हल्ला सुन्नु पर्यो है। एउटा फोटो हेर्न। ए फाट्यो मुटु वचनैले सियोले सिएन हो कि होइन? ए त्यही वचनले रातैभरि निदाउन दिएन। कसैको वचनले रातैभरि ननिदाएको को को हुनुहुन्छ एकछिन हात माथि गर्नुहोस् त। वचन त लाग्छ नि मनमा होइन? साँच्चै हो? ए के हुन्छ के हुन्छ डार्विन बस्छु कोही आउन मन रुन्छ सधैँभरि जिन्दगी जान्छ कि एक्लैभरि। नाच्यो पलभरि नाच्यो है। लाली जो भण्डारविनले लयो सलाला, लाली जो भण्डारविनले लयो सला, लाली जो भण्डारविनले लयो सलाला।
चाहिँ हामी घर फर्किँदैछौँ, राति भइसक्यो। अब यता जाने। ल, अब आजलाई चाहिँ यति नै। अब निन्द्रा लागिसक्यो। कति बज्यो? 9, 10, 10:30 भइसक्यो। अब सुतेर भोलि बिहान रनिङको लागि जान्छौँ। अब त्यो रनिङ पनि भिडियो खिच्छु होइन, त्यो भिडियोहरू हाल्छु। अहिले चाहिँ अब सुत्नु पऱ्यो, अलिकति फ्रेस हुनु पऱ्यो, मुखसुख धुने, यता नुहाएर सावर लिएर सुत्छु। अनि भोलिको लागि रेडी हुनुपर्छ। ओके, यति नै छ भिडियो। अब अर्को भिडियोमा भेटौँला।